सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। आज हामी नेपालमा योजनाबद्ध विकास र चालु आवधिक योजना अर्थात् 16औं योजना अनि दीर्घकालीन सोच 2101 यी टपिकमा आधारित रहेर महत्त्वपूर्ण 40वटा क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। विशेष गरी आजका क्वेसनहरू चाहिँ नेपालका कुन योजनामा के को सुरुवात भएको थियो, कुन योजनामा के भएको थियो र चालु आवधिक योजना अर्थात् 16औं योजनाका लक्ष्यहरू र केही क्वेसनहरू चाहिँ दीर्घकालीन सोच 2101 अन्तर्गत रहेर चाहिँ प्र्याक्टिस गर्नेछौँ है। र अब ढिलो नगरी आजको हाम्रो पहिलो क्वेसनतिर अगाडि बढौँ। पहिलो क्वेसनमा जानुभन्दा अगाडि हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला अनि कस्तो लाग्छ कमेन्ट पनि गर्दै गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला है। अब पहिलो क्वेसनतिर अगाडि बढौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले क्वेसन पढिसकेर अप्सनहरू पढ्दै गर्दा हजुरहरूले गेस गरेर कतिवटा क्वेसन मिलाउनुहुन्छ त्यो चाहिँ कमेन्टमा भनिदिनु होला। र आजको हाम्रो पहिलो क्वेसन, क्वेसन नम्बर 1 के रहेको छ भने नेपालमा कहिलेदेखि योजनाबद्ध विकासको सुरुवात भएको थियो? अप्सन ए 2013, अप्सन बी 2012, अप्सन सी 2014 र अप्सन डी 2015 गरेर अप्सन रहेका छन् है। अब नेपालमा चाहिँ योजनाबद्ध विकासको सुरुवात चाहिँ विक्रमसम्म 2013 सालमा भएको थियो। यसको राइट एन्सर अप्सन ए रह्यो। सबैलाई थाहा छँदैछ यो होइन। नेपालमा योजनाबद्ध विकासको सुरुवात चाहिँ विक्रमसम्म 2013 सालदेखि हुँदै आएको छ। यसको राइट एन्सर अप्सन ए रह्यो। त्यस्तै क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अप्सन ए राष्ट्रपति, अप्सन बी प्रधानमन्त्री, अप्सन सी नेपाल सरकारको मुख्य सचिव र अप्सन डी नेपाल सरकारको सचिव गरेर अप्सन रहेका छन्। अब राष्ट्रिय योजना आयोगको अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था रहेको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। राष्ट्रिय योजना आयोगको अध्यक्ष चाहिँ प्रधानमन्त्रीले गर्ने व्यवस्था रहेको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा राष्ट्रिय योजना आयोगको गठन तथा कार्य सञ्चालन सम्बन्धी आदेश कहिले जारी भएको थियो? अप्सन ए 2074 मङ्सिर 28, अप्सन बी 2074 पुस 28, अप्सन सी 2074 माघ 28 र अप्सन डी 2074 फागुन 28 गरेर अप्सन रहेका छन्। अब राष्ट्रिय योजना आयोगको गठन तथा कार्य सञ्चालन सम्बन्धी आदेश चाहिँ विक्रमसम्म 2074 फागुन 28 मा जारी भएको थियो। यसको राइट एन्सर अप्सन डी रह्यो। यसको राइट एन्सर अप्सन डी रह्यो। राष्ट्रिय योजना आयोगको गठन तथा कार्य सञ्चालन सम्बन्धी आदेश विक्रमसम्म 2074 फागुन 28 गते जारी भएको थियो है। त्यस्तै क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा नेपालमा कति पटक योजनाविहीन समयको अवस्था सिर्जना भएको थियो? अप्सन ए 2 पटक, अप्सन बी 4 पटक, अप्सन सी 3 पटक र अप्सन डी 5 पटक गरेर अप्सन रहेका छन्। अब नेपालमा चाहिँ 2 पटक योजनाविहीन समयको अवस्था सिर्जना भइसकेको छ। यसको राइट एन्सर अप्सन ए रह्यो। 2 पटक हो होइन, पटकमा 2 पटक हो, तर वर्ष चाहिँ फेरि 3 पटक रहेको छ है। नेपालमा 2 पटक योजनाविहीन समयको अवस्था सिर्जना भएको छ भने नेपालमा 3वटा वर्ष चाहिँ योजनाविहीन वर्षको रूपमा बितिसकेका छन्। यसको राइट एन्सर अप्सन ए रह्यो। त्यस्तै क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा नेपालमा अन्तरिम योजनाको रूपमा कार्यान्वयन भएको योजना कुन हो? अप्सन ए 12औं योजना, अप्सन बी 10औं योजना, अप्सन सी 11औं योजना र अप्सन डी 13औं योजना गरेर अप्सन रहेका छन्। अब नेपालमा अन्तरिम योजनाको रूपमा कार्यान्वयन भएको योजना चाहिँ 11औं योजना हो। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपालको अन्तरिम संविधान 2063 को पालामा रहेको यो योजना 11औं योजना चाहिँ नेपालमा अन्तरिम योजनाको रूपमा कार्यान्वयन भएको योजना हो है। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा हालसम्म सञ्चालित 16 आवधिक योजना मध्ये कतिवटा योजना 3 वर्षीय योजना रहेका छन्? अप्सन ए 6वटा, अप्सन बी 4वटा, अप्सन सी 11वटा र अप्सन डी 5वटा गरेर अप्सन रहेका छन्। अब हालसम्म सञ्चालित 16 आवधिक योजना मध्ये 5वटा योजना चाहिँ 3 वर्षीय अर्थात् त्रिवर्षीय योजनाहरू रहेका छन्। यसको राइट एन्सर अप्सन डी रह्यो। बाँकी अरू 16 योजना 16वटा आवधिक योजना मध्ये 11वटा चाहिँ पञ्चवर्षीय योजना अन्तर्गत रहेका छन् भने 5वटा चाहिँ त्रिवर्षीय योजना रहेका छन् है। दोस्रो 11औं, 12औं, 13औं, 14औं गरेर चाहिँ 5वटा चाहिँ त्रिवर्षीय योजना हुन् भने बाँकीहरू चाहिँ पञ्चवर्षीय योजनाको रूपमा रहेका छन्। यसको राइट एन्सर अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा नेपालको पहिलो पञ्चवर्षीय योजनाको कुल अनुमानित लगानी कति रहेको थियो? अप्सन ए रु 35 करोड, अप्सन बी रु 33 करोड, अप्सन सी रु 37 करोड र अप्सन डी रु 31 करोड गरेर अप्सन रहेका छन्। अब नेपालको पहिलो पञ्चवर्षीय योजनाको कुल अनुमानित लगानी चाहिँ 33 करोड रहेको थियो। यसको राइट एन्सर अप्सन बी रह्यो। नेपालको पहिलो पञ्चवर्षीय योजनाको कुल अनुमानित लगानी चाहिँ रु 33 करोड रहेको थियो है। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 मा सबैभन्दा बढी खर्च भएको योजना कुन हो? अप्सन ए पहिलो योजना, अप्सन बी दोस्रो योजना, अप्सन सी तेस्रो योजना र अप्सन डी चौथो योजना गरेर अप्सन रहेका छन्। अब नेपालको सबैभन्दा बढी खर्च भएको योजना चाहिँ दोस्रो योजना हो। यसको राइट एन्सर अप्सन सी रह्यो। सबैभन्दा बढी खर्च भएको योजना दोस्रो योजना हो। करिब 79% चाहिँ खर्च भएको थियो है। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 मा प्राथमिकता क्षेत्रको निर्धारण गर्न कुन योजनादेखि सुरु गरिएको हो? अप्सन ए तेस्रो योजना, अप्सन बी पाँचौं योजना, अप्सन सी छैटौं योजना र अप्सन डी सातौं योजना गरेर अप्सन रहेका छन्। अब प्राथमिकता क्षेत्रको निर्धारण गर्न सुरु गरिएको योजना चाहिँ तेस्रो योजनाबाट हो होइन। यसको राइट एन्सर अप्सन ए रह्यो। प्राथमिकता क्षेत्रको निर्धारण गर्न सुरु गरिएको योजना चाहिँ तेस्रो योजना रहेको छ। यसको राइट एन्सर अप्सन ए रह्यो। त्यस्तै क्वेसन नम्बर 10 मा जाउँ। क्वेसन नम्बर 10 मा 15 वर्षभित्र राष्ट्रिय आयलाई दोब्बर बनाउने लक्ष्य कुन योजनाले लिएको थियो? अप्सन ए पाँचौं योजना, अप्सन बी चौथो योजना, अप्सन सी तेस्रो योजना र अप्सन डी सातौं योजना गरेर अप्सन रहेका छन्। अब 15 वर्षभित्र राष्ट्रिय आयलाई दोब्बर बनाउने लक्ष्य लिएको योजना चाहिँ तेस्रो योजना थियो। यसको राइट एन्सर अप्सन सी रह्यो। तेस्रो योजनाले चाहिँ 15 वर्षभित्र राष्ट्रिय आयलाई दोब्बर बनाउने लक्ष्य लिएको थियो। त्यस्तै क्वेसन नम्बर 11 मा जाउँ। क्वेसन नम्बर 11 मा क्षेत्रगत विकासको अवधारणा सुरु भएको योजना कुन हो? अप्सन ए तेस्रो योजना, अप्सन बी पाँचौं योजना, अप्सन सी छैटौं योजना र अप्सन डी चौथो योजना गरेर अप्सन रहेको छ। अब क्षेत्रगत विकासको अवधारणा सुरु भएको योजना चाहिँ चौथो योजना हो। यसको राइट एन्सर अप्सन डी रह्यो। चौथो योजनादेखि चाहिँ क्षेत्रगत विकासको अवधारणा सुरु भएको थियो। त्यस्तै क्वेसन नम्बर 12 मा जाउँ। क्वेसन नम्बर 12 मा तलका मध्ये कुन योजना पञ्चवर्षीय योजना होइन? अप्सन ए पहिलो योजना, अप्सन बी दोस्रो योजना, अप्सन सी तेस्रो योजना र अप्सन डी चौथो योजना गरेर अप्सन रहेका छन्। अब यी योजनाहरूमध्ये पञ्चवर्षीय योजनामा नपर्ने योजना चाहिँ दोस्रो योजना हो। यसको राइट एन्सर अप्सन बी रह्यो। मैले अघि पनि भनेको थिएँ, जो दोस्रो योजना 11औं, 12औं, 13औं, 14औं योजना चाहिँ त्रिवर्षीय योजना अन्तर्गत पर्दछन् भने बाँकी योजना चाहिँ पञ्चवर्षीय योजना अन्तर्गत पर्दछन्। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 13 मा जाउँ। क्वेसन नम्बर 13 मा कुन योजनामा अधिकतम र न्यूनतम दुई प्रकारका लक्ष्य निर्धारण गरिएको थियो? अप्सन ए पाँचौं योजना, अप्सन बी छैटौं योजना, अप्सन सी सातौं योजना र अप्सन डी आठौं योजना गरेर अप्सन रहेका छन्। अब अधिकतम र न्यूनतम दुई प्रकारका लक्ष्य निर्धारण गरिएको योजना चाहिँ पाँचौं योजना थियो है। यसको राइट एन्सर अप्सन ए रह्यो। पाँचौं योजनामा चाहिँ अधिकतम र न्यूनतम दुई प्रकारका लक्ष्य निर्धारण गरिएको थियो। त्यस्तै क्वेसन नम्बर 14 मा जाउँ। क्वेसन नम्बर 14 मा साना सहर विकास गरी बसाइसराई गर्ने योजना कुन आवधिक योजनामा समावेश थियो? अप्सन ए सातौं योजना, अप्सन बी आठौं योजना, अप्सन सी पाँचौं योजना र अप्सन डी छैटौं योजना गरेर अप्सन रहेका छन्। अब साना सहर विकास गरी बसाइसराई गर्ने योजना चाहिँ पाँचौं आवधिक योजनामा समावेश थियो। यसको राइट एन्सर अप्सन सी रह्यो। पाँचौं योजनामा चाहिँ साना सहर विकास गरी बसाइसराई गर्ने कुराहरू चाहिँ समावेश थियो है। त्यस्तै क्वेसन नम्बर 15 मा जाउँ। क्वेसन नम्बर 15 मा पहिलो पटक वातावरण तथा भू उपयोग नीति अवलम्बन गरिएको योजना कुन हो? अप्सन ए आठौं योजना, अप्सन बी नवौं योजना, अप्सन सी छैटौं योजना र अप्सन डी दशौं योजना गरेर अप्सन रहेका छन्। अब पहिलो पटक वातावरण तथा भू उपयोग नीति अवलम्बन गरिएको योजना चाहिँ छैटौं योजना थियो। यसको राइट एन्सर अप्सन ए रह्यो, सरी सी रह्यो है। पहिलो पटक वातावरण तथा भू उपयोग नीति अवलम्बन गरिएको योजना चाहिँ छैटौं योजना हो। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 16 मा जाउँ। क्वेसन नम्बर 16 मा कुन आवधिक योजनाले लक्ष्यभन्दा बढी आर्थिक वृद्धि दर हासिल गर्न सफल रहेको थियो? अप्सन ए सातौं योजना, अप्सन बी पाँचौं योजना, अप्सन सी आठौं योजना र अप्सन डी छैटौं योजना गरेर अप्सन रहेका छन्। अब लक्ष्यभन्दा बढी आर्थिक वृद्धि दर हासिल गर्न सफल रहेको योजना चाहिँ अप्सन डीमा रहेको छैटौं योजना हो। यसको राइट एन्सर अप्सन डी रह्यो। छैटौं योजनाले चाहिँ लक्ष्यभन्दा बढी आर्थिक वृद्धि दर हासिल गर्न सफल भएको थियो है। त्यस्तै क्वेसन नम्बर 17 मा जाउँ। क्वेसन नम्बर 17 मा इको टुरिज्मको अवधारणा कुन योजनादेखि आएको हो? अप्सन ए 11औं योजना, अप्सन बी आठौं योजना, अप्सन सी छैटौं योजना र अप्सन डी नवौं योजना गरेर अप्सन रहेका छन्। अब इको टुरिज्मको अवधारणा आएको योजना चाहिँ छैटौं योजना हो। यसको राइट एन्सर अप्सन सी रह्यो। छैटौं योजनादेखि चाहिँ इको टुरिज्मको अवधारणा आएको थियो है। त्यस्तै क्वेसन नम्बर 18 मा जाउँ। क्वेसन नम्बर 18 मा कुन योजनादेखि विकेन्द्रीकरणलाई आत्मसात गरिएको थियो? अप्सन ए पाँचौं योजना, अप्सन बी आठौं योजना, अप्सन सी सातौं योजना र अप्सन डी दशौं योजना गरेर अप्सन रहेका छन्। अब विकेन्द्रीकरणलाई आत्मसात गरिएको योजना चाहिँ सातौं योजना हो। यसको राइट एन्सर अप्सन सी रह्यो। सातौं योजनादेखि चाहिँ विकेन्द्रीकरणलाई आत्मसात गर्न थालिएको थियो है। त्यस्तै क्वेसन नम्बर 19 मा जाउँ। क्वेसन नम्बर 19 मा EIA environment impact एसेसमेन्टको सुरुवात कुन योजनादेखि भएको थियो? अप्सन ए दशौं योजना, अप्सन बी बाह्रौं योजना, अप्सन सी सातौं योजना र अप्सन डी आठौं योजना गरेर अप्सन रहेका छन्। अब EIA को सुरुवात भएको योजना चाहिँ सातौं योजना हो। यसको राइट एन्सर अप्सन सी रह्यो। सातौं योजनामा चाहिँ इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्टको सुरुवात भएको थियो है। त्यस्तै क्वेसन नम्बर 20 मा जाउँ। क्वेसन नम्बर 20 मा नेपालमा कुन योजनादेखि योजनाहरू बटम टु टप एप्रोचमा आधारित गर्न थालिएको हो? अप्सन ए नवौं योजना, अप्सन बी दशौं योजना, अप्सन सी आठौं योजना र अप्सन डी एघारौं योजना गरेर अप्सन रहेका छन्। अब नेपालमा चाहिँ आठौं योजनादेखि चाहिँ योजनाहरूलाई चाहिँ बटम टु टप एप्रोचमा आधारित गर्न थालिएको थियो है। योभन्दा अगाडि चाहिँ बटम टु बटम एप्रोचमा आधारित योजनाहरू रहन्थे भने आठौं योजनादेखि चाहिँ नेपालमा सम्पूर्ण योजनालाई चाहिँ बटम टु टप एप्रोचमा आधारित गर्न थालिएको थियो। त्यस्तै क्वेसन नम्बर 21 मा जाउँ। क्वेसन नम्बर 21 मा बीपी कोइरालाको विचारलाई समावेश गरी कुन योजना निर्माण गरिएको थियो? अप्सन ए सातौं योजना, अप्सन बी आठौं योजना, अप्सन सी नवौं योजना र अप्सन डी दशौं योजना गरेर अप्सन रहेका छन्। अब बीपी कोइरालाको विचारलाई समावेश गरी निर्माण गरिएको योजना चाहिँ आठौं योजना हो। यसको राइट एन्सर अप्सन बी रह्यो। बीपीको विचारलाई चाहिँ स्वीकार गरिएको योजना चाहिँ आठौं योजना थियो होइन। बीपीको विचार के थियो भन्दा नेपालीको चाहिँ बस्नको लागि एउटा सानो घर हुन पर्यो र आँगनमा चाहिँ दुहुनो गाई हुन पर्यो भन्ने विचार चाहिँ बीपीको विचार रहेको थियो है। उक्त विचारलाई समावेश गरी निर्माण गरिएको योजना चाहिँ आठौं योजना हो। यसको राइट एन्सर अप्सन बी भइहाल्यो। त्यस्तै क्वेसन नम्बर 22 मा जाउँ। क्वेसन नम्बर 22 मा 20 वर्ष दीर्घकालीन सोच राख्न सुरु गरिएको पहिलो योजना कुन हो? अप्सन ए आठौं योजना, अप्सन बी नवौं योजना, अप्सन सी दशौं योजना र अप्सन डी एघारौं योजना गरेर अप्सन रहेका छन्। अब 20 वर्ष दीर्घकालीन सोच राख्न सुरु गरिएको योजना चाहिँ नवौं योजना हो। अर्थात् दीर्घकालीन सोचको सुरुवात चाहिँ नवौं योजनादेखि भएको थियो है। आठौं योजनाको अर्को कुरा के भनिदिन्छु भने निजीकरणको सुरु गरिएको होइन, विश्वव्यापीकरण सुरुवात भएको, उदारीकरण र बजारीकरणलाई स्वीकार गरिएको योजना चाहिँ आठौं योजना थियो है। आजका सम्पूर्ण प्रश्नहरूलाई हजुरहरूले नोट बनाएर पनि अभ्यास गर्न सक्नुहुनेछ। त्यस्तै क्वेसन नम्बर 23 मा जाउँ। क्वेसन नम्बर 23 मा भूमि ब्याङ्क र सामाजिक सुरक्षाको अवधारणा कुन योजनादेखि सुरु भएको थियो? अप्सन ए दशौं योजना, अप्सन बी एघारौं योजना, अप्सन सी बाह्रौं योजना र अप्सन डी नवौं योजना गरेर अप्सन रहेका छन्। अब भूमि ब्याङ्क र सामाजिक सुरक्षाको अवधारणा चाहिँ नवौं योजनादेखि सुरु गरिएको थियो। यसको राइट एन्सर अप्सन डी रह्यो। नवौं योजनादेखि चाहिँ भूमि ब्याङ्क र सामाजिक सुरक्षाको अवधारणा सुरु भएको थियो है। त्यस्तै क्वेसन नम्बर 24 मा जाउँ। क्वेसन नम्बर 24 मा विद्युतीय शासनको अवधारणा कुन योजनादेखि आएको हो? अप्सन ए दशौं योजना, अप्सन बी एघारौं योजना, अप्सन सी बाह्रौं योजना र अप्सन डी चौधौं योजना गरेर अप्सन रहेका छन्। अब विद्युतीय शासनको अवधारणा चाहिँ एघारौं योजनादेखि आएको थियो। यसको राइट एन्सर अप्सन बी रह्यो। विद्युतीय शासनको अवधारणा एघारौं योजनादेखि आएको हो है। त्यस्तै क्वेसन नम्बर 25 मा जाउँ। क्वेसन नम्बर 25 मा 2 दशकभित्र अति कम विकसित मुलुकबाट विकासोन्मुख मुलुकमा रूपान्तरण गर्ने दीर्घकालीन सोच राखेको योजना कुन हो? अप्सन ए एघारौं योजना, अप्सन बी बाह्रौं योजना, अप्सन सी तेह्रौं योजना र अप्सन डी चौधौं योजना गरेर अप्सन रहेका छन्। अब 2 दशकभित्र अति कम विकसित मुलुकबाट विकासोन्मुख मुलुकमा रूपान्तरण गर्ने दीर्घकालीन सोच राखेको योजना चाहिँ बाह्रौं योजना हो। यसको राइट एन्सर अप्सन बी रह्यो। बाह्रौं योजनाले चाहिँ नेपाललाई दुई दशकभित्र अति कम विकसित मुलुकबाट विकासोन्मुख मुलुकमा रूपान्तरण गर्ने दीर्घकालीन सोच राखेको थियो है। त्यस्तै क्वेसन नम्बर 26 मा जाउँ। अब क्वेसन नम्बर 26 देखि चाहिँ 16औं योजना र दीर्घकालीन सोचमा आधारित प्रश्नहरू रहेका छन्। क्वेसन नम्बर 26 मा 16औं योजनाको परिणात्मक लक्ष्य अन्तर्गत सामाजिक न्याय अन्तर्गत कतिवटा लक्ष्य रहेका छन्? अप्सन ए 12वटा, अप्सन बी 10वटा, अप्सन सी 20वटा र अप्सन डी 15वटा गरेर अप्सन रहेका छन्। अब 16औं योजनाको परिणात्मक लक्ष्य अन्तर्गत सामाजिक न्याय अन्तर्गतका लक्ष्य चाहिँ 10वटा रहेका छन्। यसको राइट एन्सर अप्सन बी रह्यो। 16औं योजनाको परिणात्मक लक्ष्य अन्तर्गत सामाजिक न्याय अन्तर्गत चाहिँ 10वटा लक्ष्य रहेका छन्। अनि सुशासनका पनि 10वटा लक्ष्य रहेका छन् भने समृद्धिका चाहिँ 20वटा लक्ष्य रहेका छन् है। 16औं योजनाको सोच अर्थात् नारा चाहिँ सुशासन, सामाजिक न्याय र समृद्धि रहेको छ र यिनै अन्तर्गत चाहिँ 10वटा सुशासनका, 10वटा सामाजिक न्यायका र 20वटा चाहिँ समृद्धिका लक्ष्यहरू रहेका छन् है। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 27मा जाउँ। क्वेसन नम्बर 27मा 16औं योजनाले कुल विद्युत उत्पादन कति पुर्याउने लक्ष्य लिएको छ? Option A 15,000 megawatt, option B 11,769 megawatt, option C 40,000 megawatt र अप्सन डी 11,766 मेगावाट गरेर अप्सन रहेका छन्। अब 16औं योजनाले चाहिँ कुल विद्युत उत्पादन चाहिँ 11,769 मेगावाट पुर्याउने लक्ष्य लिएको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। 15,000 मेगावाट भनेको दिगो विकासको लक्ष्य हो भने दीर्घकालीन सोच 2101 को लक्ष्य चाहिँ 40,000 मेगावाट रहेको छ है। 16औं योजनाको चाहिँ 11,769 मेगावाट चाहिँ विद्युत उत्पादन क्षमता पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै क्वेसन नम्बर 28मा जाउँ। क्वेसन नम्बर 28मा दीर्घकालीन सोच 2101ले नेपालीको औसत आयु कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन ए 85 वर्ष, अप्सन बी 80 वर्ष, अप्सन सी 73 वर्ष र अप्सन डी 75 वर्ष गरेर अप्सन रहेका छन्। अब दीर्घकालीन सोचले चाहिँ नेपालीको औसत आयु चाहिँ 80 वर्ष पुर्याउने लक्ष्य लिएको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। 73 वर्ष भनेको 16औं योजनाको हो भने 75 वर्ष चाहिँ दिगो विकासको लक्ष्य अन्तर्गत रहेका भए है। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 29मा जाउँ। क्वेसन नम्बर 29मा 16औं योजनाले उच्च मध्यम स्तरको खानेपानी सुविधा पुगेको जनसङ्ख्या कति पुर्याउने लक्ष्य राखेको छ? अप्सन ए 25.8%, अप्सन बी 45%, अप्सन सी 90% र अप्सन डी 95% गरेर अप्सन रहेका छन्। अब 16औं योजनाले उच्च मध्यम स्तरको खानेपानी सुविधा पुगेको जनसङ्ख्या चाहिँ 45% पुर्याउने लक्ष्य लिएको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। 25.8% भनेको हालको अवस्था भयो, 90% भनेको दिगो विकासको लक्ष्य भयो भने 95% भनेको चाहिँ दीर्घकालीन सोचको लक्ष्य अन्तर्गत पर्दछ है। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 30मा जाउँ। क्वेसन नम्बर 30मा दीर्घकालीन सोच 2101ले आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन ए 32%, अप्सन बी 45%, अप्सन सी 95% र अप्सन डी 100% गरेर अप्सन रहेका छन्। अब दीर्घकालीन सोचले चाहिँ आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या चाहिँ 100% अर्थात् 100% पुर्याउने लक्ष्य राखेको छ है। यसको राइट एन्सर अप्सन डी रह्यो। हालको प्रगति भनेको 32% हो भने 16औं योजनाको चाहिँ 45% लक्ष्य रहेको छ है र दीर्घकालीन सोचको चाहिँ 100% लक्ष्य रहेको छ। त्यस्तै क्वेसन नम्बर 31मा जाउँ। क्वेसन नम्बर 31मा 16औं योजनाले नेपालको मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन ए 0.650, अप्सन बी 0.670, अप्सन सी 0.760 र अप्सन डी 0.665 गरेर अप्सन रहेका छन्। अब 16औं योजनाले नेपालको मानव विकास सूचकाङ्क चाहिँ 0.650 पुर्याउने लक्ष्य लिएको छ। यसको राइट एन्सर अप्सन ए रह्यो। हालको भनेको 0.622 भयो होइन, अनि दीर्घकालीन सोचले चाहिँ 0.760 पुर्याउने लक्ष्य लिएको छ। यसको राइट एन्सर अप्सन ए रह्यो। त्यस्तै क्वेसन नम्बर 32मा जाउँ। क्वेसन नम्बर 32मा 16औं योजनाले बेरोजगारी दर कतिमा झार्ने लक्ष्य लिएको छ? अप्सन ए 6%, अप्सन बी 8%, अप्सन सी 5% र अप्सन डी 4% गरेर अप्सन रहेका छन्। अब 16औं योजनाले बेरोजगारी दर चाहिँ 5%मा झार्ने लक्ष्य लिएको छ। यसको राइट एन्सर अप्सन सी रह्यो। 16औं योजनाले बेरोजगारी दर चाहिँ 5%मा झार्ने लक्ष्य लिएको छ। त्यस्तै क्वेसन नम्बर 33मा जाउँ। क्वेसन नम्बर 33मा दीर्घकालीन सोच 2101ले उच्च शिक्षामा कुल भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन ए 55%, अप्सन बी 35%, अप्सन सी 40% र अप्सन डी 60% गरेर अप्सन रहेका छन्। अब दीर्घकालीन सोचले चाहिँ उच्च शिक्षामा कुल भर्ना दर चाहिँ 40% पुर्याउने लक्ष्य लिएको छ। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 34मा जाउँ। क्वेसन नम्बर 34मा दीर्घकालीन सोचले सम्पत्तिमा आधारित जिनी गुणांक कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन ए 0.230, अप्सन बी 0.240, अप्सन सी 0.250 र अप्सन डी 0.260 गरेर अप्सन रहेका छन्।
अब दीर्घकालीन सोचले चाहिँ सम्पत्तिमा आधारित जिनी गुणक चाहिँ 0.250 पुर्याउने लक्ष्य लिएको छ। 0.250 चाहिँ पुर्याउने लक्ष्य लिएको छ। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 35 मा जाउँ। क्वेसन नम्बर 35 मा 16औं योजनाले विधिको शासन सूचाङ्क कति बनाउने लक्ष्य लिएको छ? Option A 0.52, option B 0.65, option C 0.75 र अप्सन डी 0.80 गरेर अप्सन रहेका छन्। अब 16औं योजनाले विधिको शासन सूचकाङ्क चाहिँ 0.80 पुर्याउने लक्ष्य लिएको छ है। यसको राइट एन्सर अप्सन डी रह्यो। अहिलेको अवस्था भनेको 0.52 हो हैन। यसलाई बढाएर 16औं योजनाले चाहिँ विधिको शासन सूचकाङ्क चाहिँ 0.80 पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै क्वेसन नम्बर 36 मा जाउँ। क्वेसन नम्बर 36 मा दीर्घकालीन सोचले राष्ट्रिय तथा प्रादेशिक लोकमार्ग कतिले विस्तार गर्ने लक्ष्य लिएको छ? Option A 40,000 kilometre, option B 30,000 kilometre, option C 35,000 kilometre र अप्सन डी 36,000 किलोमिटर गरेर अप्सन रहेका छन्। अब दीर्घकालीन सोचले चाहिँ राष्ट्रिय तथा प्रादेशिक लोकमार्ग चाहिँ 36,000 किलोमिटरले चाहिँ विस्तार गर्ने लक्ष्य लिएको छ। यसको राइट एन्सर अप्सन डी रह्यो। दीर्घकालीन सोचले राष्ट्रिय तथा प्रादेशिक लोकमार्ग चाहिँ 36,000 किलोमिटरले चाहिँ विस्तार गर्ने लक्ष्य लिएको छ। त्यस्तै क्वेसन नम्बर 37 मा जाउँ। क्वेसन नम्बर 37 मा दीर्घकालीन सोच 2101 ले नेपालको बहुआयामिक गरिबी कति पुर्याउने लक्ष्य लिएको छ? Option A 1%, option be 2%, option C 0% र अप्सन डी 1.5% गरेर अप्सन रहेका छन्। अब दीर्घकालीन सोचले चाहिँ नेपालको बहुआयामिक गरिबी चाहिँ 0% मा धार्ने लक्ष्य राखेको छ। यसको राइट एन्सर अप्सन सी रह्यो। बहुआयामिक गरिबी, अरू जति पनि गरिबी छन् त्यसलाई चाहिँ 0% बनाउने लक्ष्य दीर्घकालीन सोचको रहेको छ है। अब समृद्ध नेपाल सुखी नेपालीको सोचलाई चाहिँ मूर्त रूप दिन त गरिबी एउटा पनि हुन भएन नि त हैन। त्यही भएर 0% चाहिँ झार्नै पर्ने हुन्छ, नत्र भने त्यसको केही अर्थ नै रहँदैन है। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 38 मा जाउँ। क्वेसन नम्बर 38 मा 16औं योजनाले जिडिपीमा पर्यटन क्षेत्रको योगदान कति पुर्याउने लक्ष्य लिएको छ? Option A 10%, option be 8%, option C 9% र अप्सन डी 7% गरेर अप्सन रहेका छन्। अब 16औं योजनाले जिडिपीमा पर्यटन क्षेत्रको योगदान चाहिँ 7% पुर्याउने लक्ष्य लिएको छ। यसको राइट एन्सर अप्सन डी रह्यो। 16औं योजनाले जिडिपीमा पर्यटन क्षेत्रको योगदान चाहिँ 7% पुर्याउने लक्ष्य राखेको छ। अहिले त्यही 2% मात्रै रहेको छ हैन, त्यसलाई बढाएर 7% पुर्याउने लक्ष्य 16औं योजनाको रहेको छ। त्यस्तै क्वेसन नम्बर 39 मा जाउँ। क्वेसन नम्बर 39 मा 16औं योजनाले विश्वव्यापी प्रतिस्पर्धा सूचकाङ्क कति बनाउने लक्ष्य लिएको छ? Option A 65, option be 52, option C 72 र अप्सन डी 75 गरेर अप्सन रहेका छन्। अब 16औं योजनाले चाहिँ विश्वव्यापी प्रतिस्पर्धा सूचकाङ्क चाहिँ 65 बनाउने लक्ष्य राखेको छ। यसको राइट एन्सर अप्सन ए रह्यो। 52 भनेको अहिलेको अवस्था भयो होइन, यसलाई बढाएर 65 पुर्याउने लक्ष्य चाहिँ 16औं योजनाको रहेको छ। त्यस्तै आजको हाम्रो अन्तिम क्वेसन, क्वेसन नम्बर 40 मा जाउँ। क्वेसन नम्बर 40 मा 16औं योजनाले अदालतमा दर्ता भएका मुद्दा फर्छ्यौट अनुपात कतिले वृद्धि गर्ने लक्ष्य लिएको छ? Option A 64%, option be 74%, option C 75% र अप्सन डी 67% गरेर अप्सन रहेका छन्। अब 16औं योजनाले अदालतमा दर्ता भएका मुद्दा फर्छ्यौट अनुपात चाहिँ 75% मा पुर्याउने लक्ष्य राखेको छ। यसको राइट एन्सर अप्सन सी रह्यो। अहिले चाहिँ 64% छ भने यसलाई बढाएर 75% पुर्याउने लक्ष्य चाहिँ 16औं योजनाको रहेको छ है। र सँगै आज हामीले 40वटा क्वेसनहरू चाहिँ प्र्याक्टिस गरिसक्यौँ है। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नुहोला अनि आफ्नो प्रतिक्रिया दिन अर्थात् आफूले कतिवटा क्वेसनहरू मिलाए भनेर कमेन्टमा भनिदिनु होला। साथै च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला अनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला है। र हजुरहरूले आजका यी क्वेसनहरूलाई चाहिँ नोट बनाएर अभ्यास गर्न सक्नुहुनेछ। र अब हामी भोलि अरू टपिकमा आधारित रहेर महत्त्वपूर्ण क्वेसन एन्सरहरू प्र्याक्टिस गर्नेछौँ। धन्यवाद, नमस्ते।